येशू ख्रीष्टले आफैलाई किन मानिसको पुत्र भन्नुभयो, के तपाईहरूलाई थाहा छ? यदि थाहा छैन भनेदेखि आज हामी यस विषयमा छलफल गर्नेछौँ। येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भन्नुको अर्थ बुझ्न भन्दा पहिले हामी मत्ती 5:17 अध्यायलाई पढौँ। त्यहाँ यसरी लेखिएको छ, व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म त ती रद्द गर्न होइन तर पूरा गर्न आएँ भनेर येशूले भन्नुभयो। यसको अर्थ हामीले बुझ्न पर्यो कि येशू ख्रीष्ट आउन भन्दा अगाडि अगमवक्ताहरूले, भविष्यवक्ताहरूले जे जे कुरा हुनेछ, घट्नेछ भनेर बोलेका थिए, त्यो सबै पूरा गर्न र मानव मुक्तिको निम्ति येशू ख्रीष्ट परमेश्वरकै स्वरूप हुनुभए तापनि मानव शरीर धारण गरेर मानिसहरूको बीचमा प्रकट हुनुभएको थियो। अनि जस्तो येशू ख्रीष्टले मत्ती 5 अध्यायको 17 पदमा भन्नुभएको छ, येशू ख्रीष्टले आफैलाई मानिसको पुत्र भन्नुको अर्थ पनि यही कुरासँग जोडिएको छ, किनभने येशू ख्रीष्ट मानव शरीर धारण गरेर मानिसहरूको बीचमा प्रकट हुनुभन्दा झन्डै 550 वर्ष अथवा 500 देखि 600 वर्ष अगाडि नै दानिएल भन्ने एकजना अगमवक्ताले येशू ख्रीष्टको बारेमा दर्शन पाएका थिए। अनि उनको दर्शन पवित्र बाइबलको दानिएल भनिने पुस्तकमा लेखिएको छ र दानिएलको पुस्तक 7 अध्यायको 13 र 14 पदमा दानिएलले येशू ख्रीष्टको बारेमा देखेको दर्शनको बारेमा यसरी लेखेका छन्। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरा सामु आकाशका बादलका साथ आइरहनु भएको मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। यो येशू ख्रीष्ट आउनुभन्दा 550 अथवा 500 देखि 600 वर्ष अगाडिको कुरा है यो। फेरि यो तपाईहरू स्पष्ट गरी बुझ्न पर्यो। र येशू आउनुभन्दा त्यति धेरै वर्ष अगाडि नै दानिएल अगमवक्ताले येशू ख्रीष्टको बारेमा दर्शन देखेर येशू ख्रीष्टलाई त्यहाँ उनले मानिसको पुत्र भनेर सम्बोधन गरे र उनी भन्छन्, उहाँ अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा, सार्वभौम शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरूले, जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। अनि दानिएलले येशू ख्रीष्ट आउन भन्दा झन्डै 550 अथवा 600 वर्ष अगाडि नै येशू ख्रीष्टको बारेमा यसरी लेखेका थिए र उनले येशू ख्रीष्टलाई त्यहाँ मानिसको पुत्र भनेर सम्बोधन गरेका छन्। अनि येशू ख्रीष्टले दानिएलले देखेको त्यो मानिसको पुत्र जसको राज्य कहिल्यै नाश हुँदैन, जसको प्रभुत्व अनन्तकालदेखि अनन्तकालसम्म रहिरहन्छ, जोसँग सारा सृष्टिको देखिने नदेखिने सबै थोकमाथि अधिकार छ, त्यो मानिसको पुत्र म नै हुँ भनेर बुझाउनको निम्ति येशू ख्रीष्टले जब उहाँ मानिसहरूको माझमा मानव शरीरमा प्रकट हुनुभयो, बार बार उहाँले मानिसहरूलाई मानिसको पुत्र भनेर आफैलाई सम्बोधन गर्नुभयो। अनि दानिएलले येशू ख्रीष्टलाई मानिसको पुत्र भनेर लेख्नु र येशू ख्रीष्टले आफैले आफैलाई मानिसको पुत्र भनेर भन्नुको कारण यही हो कि येशू ख्रीष्ट परमेश्वर नै हुनुभए तापनि उहाँले आफैले आफैलाई होच्याउनुभयो, मानव शरीर धारण गरेर मानव स्वरूपमा मानिसहरूको अगाडिमा प्रकट हुनुभयो। यो जताउनको निम्ति कि हरेक मानिसको जीवनमा घटिराखेको मानवीय पीडा, सङ्घर्ष, दुःख, कष्ट हरेक कुरा स्पष्ट गरी परमेश्वरले जान्नुहुन्छ र मानिसहरूले गरेको पापको ऋण जो मानिसले आफ्नै जीवन बलिदान दिए तापनि तिर्न कहिले सक्ने थिएनन्, त्यो पापको ऋण येशू ख्रीष्टले आफैलाई बलि दिएर तिरिदिनुभयो र पापको दासत्वबाट छुटकारा दिनुभयो र स्वतन्त्रता दिनुभयो र उहाँ मानिसको खातिर मर्नुभयो र उहाँ मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा पुनरुत्थान जीवित बौरी उठेर पनि आउनुभयो। त्यसरी उहाँले हाम्रो पापको ऋण तिरिदिनुभयो र हाम्रो दुःख र कष्ट बुझिदिनुभयो। आफै पनि मानवीय स्वरूपमा शरीरमा प्रकट हुनुभयो हाम्रो माझमा। अनि उहाँको यही प्रेम, अनुग्रह, कृपा र दयाकै कारणले गर्दाखेरि नै आज येशू ख्रीष्ट हामी हरेक भाषा बोल्ने मानिसहरू, हरेक जातका मानिसहरूको बाटो, सत्य र अनन्त जीवन हुनुहुन्छ। अब कसै मानिसले यसो भनिरहन पर्दैन कि परमेश्वरले मेरो कुरा बुझ्नुहुन्न, किनभने उहाँ त स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, म चाहिँ संसारमा छु। कारण उहाँले आफैलाई मानिसको पुत्र बोलाउनुभयो, किनकि उहाँले आफैले पनि मानिसको स्वरूप धारण गरेर मानिसहरूको माझमा प्रकट हुनुभयो र मानिसहरूको दुःख, कष्ट, शास्ति, पीडा भोग्नुभयो।
र परमेश्वरले हरेक मानिसको दुःख, कष्ट र पीडालाई बुझ्नुहुन्छ र अनुग्रह र सहायता गर्नुहुन्छ, किनकि परमेश्वर परमेश्वर भएर अग्लो र उच्च स्वर्गीय सिंहासनमा मात्र विराजमान हुनुहुन्न, तर उहाँ मानिसको पुत्र भएर तपाईँ र मसँग पनि बस्नुहुन्छ। र दानियेलले येशू ख्रीष्टलाई मानिसको पुत्र भनेर सम्बोधन गरेर लेख्नु र येशू ख्रीष्टले आफैले आफैलाई मानिसको पुत्र भनेर बोलाउनुको मुख्य कारण यही हो। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। यस्तै क्वेसनहरू यदि यहाँहरूसँग छ भने मसँग सेयर गर्न सक्नुहुन्छ र बाइबलको विषयमा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। परमेश्वरले येशू नाउँमा यहाँहरूलाई शान्ति, अनुग्रह प्रशस्त गरिदिनु भएको होस्। आमेन अनि आमेन अनि आमेन।